हामी नेक्स्ट विक वर्ल्ड च्याम्पियनसिप जाँदैछौँ दुईजना प्लेयरलाई लिएर।
हजुर,
अब एसई आएको छ भोलिदेखि, अब त्यही प्लेयरको अब कसरी चाहिँ म्यानेज गर्ने भन्ने हुन्छ क्या।
त्यही प्लेयरको
अनि त्यही गर्दाखेरि अब साउथ एसियन गेममा पनि कस्तो छ भने हाम्रो क्वालिफाई जहाँ मङ्गोलियामा भनेको छ त्यही टाइममा प्लस टूको बोर्ड इक्जाम छ भनेपछि त त्यो प्लेयरलाई त धेरै गाह्रो भयो नि त। उसले केही हदसम्म प्यारेन्ट्सलाई त सम्झाउला होइन, मेरो फ्युचर हो, म यो गर्दैछु, यो गेम भनेको यस्तो हो भनेर, तर एट the and आफू पनि सोच्न बाध्य हुन्छ कि त्यो कुराले उसलाई डिस्टर्ब गरिरहेको छ कि।
गरिरहेको हुन्छ, स्वाभाविक हो। भनेपछि यस्तो कुरोहरूमा पनि राज्यले सहजीकरण गरिदिए
हजुर, यो चाहिँ हजुर राज्यको यो कुरामा चाहिँ मोस्टली नै होइन, not in taekwondo होइन, सबै स्पोर्ट्स फिल्डमा चाहिँ अब हुन त मैले न्युजहरू देख्दाखेरि अब स्कुल लेभलदेखि नै आउने भन्ने कुरा छ, तर स्कुल लेभलदेखि आउने भन्दा पनि मेन नेसनल टिममा बसेर योगदान दिइरहेको प्लेयरलाई चाहिँ केही गरिदिनु पर्यो भन्ने कुरा हो। किनभने उनीहरूलाई विदेश जान बाध्य नहोस् के यो कुराले होइन, मेरो त एजुकेसन पनि छैन, मेरो इन्कम पनि छैन, मैले के गर्ने त भनेर सोचेर डिस्टर्ब भयो नि त, ट्रेनिङमा पनि डिस्टर्ब हुन्छ। केही हदसम्म उनीहरूको पर्फर्मेन्स लो हुनुको मेन कारण पनि यो हो भन्छु क्या म चाहिँ।
एउटा कारण त्यो पनि हो।
हजुर हजुर हजुर, उनीहरू ट्रेनिङ गरिरहेका छन्, मेहनत दिइरहेको छन्, आफ्नो इफोर्ट दिँदा दिँदै भइरहेको छैन भन्ने हुन्छ नि त। अब मेरो पढाइ पनि छैन, मेरो इन्कम पनि छैन, ड्याडी मम्मीको प्रेसर छ होइन छोडिदियो ताइक्वान्डो भन्ने हुन्छ कति प्लेयरहरूको छ अहिले पनि हाम्रो नेसनल टिममा।
अरू गेममा पनि यो देखिन्छ।
हजुर देखिन्छ।